नेपाल करिब एक वर्ष यता अन्तर्राष्ट्रिय वित्तीय निगरानीको कठघरामा फसिरहेको छ। 2081 फागुनमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापको गतिविधिको निगरानी गर्ने संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई ग्रे लिस्टमा राखेको थियो। नेपाल ग्रे लिस्टमा परेको एक वर्ष बितिसक्दा समेत उल्लेखनीय सुधारका काम गर्न सकेको छैन। पछिल्लो समय अझ ब्ल्याक लिस्टमा पर्ने जोखिम बढेको छ। FATF का लागि एसियाली मुलुक हेर्ने एसिया प्यासिफिक ग्रुप APG को टोली नेपाल आएसँगै सरकारमाथि थप दबाव बढेको छ। ग्रे लिस्टबाट बाहिरिन के गर्दैछ बालेन सरकार? कि नेपाल ब्ल्याक लिस्टमा नै पर्ला? चर्चा गर्छौं। ग्रे लिस्टको विषयलाई लिएर बालेन्द्र बालेन शाह नेतृत्वको सरकार यतिबेला तनावमा छ। FATF का लागि एसियाली मुलुक हेर्ने APG को टोली नेपाल आएसँगै बालेन सरकारमाथि थप दबाव बढेको छ। APG का तर्फबाट दुईजना प्रतिनिधि यतिबेला काठमाडौँमा छन्। APG को 4 देखि 6 जेठसम्मको सपोर्ट बैठक काठमाडौँमा जारी छ। आइतबार काठमाडौँ आइपुगेको APG को उच्च स्तरीय प्रतिनिधि मण्डलले सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित सरकारी निकायका अधिकारीसँग छलफल गरेको थियो। उनीहरूले नेपालले पर्याप्त प्रगति नदेखाए कालो सूचीमा पर्न सक्ने गम्भीर चेतावनी दिएका छन्। ग्रे लिस्टबाट बाहिर निस्कन आवश्यक सुधारमा नेपालको प्रगति निराशजनक रहेको भन्दै APG ले यस्तो चेतावनी दिएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल सहित शंकास्पद कारोबारको निगरानी गर्ने केन्द्रीय बैंक अन्तर्गतको फाइनेन्सियल इन्टेलिजेन्स युनिटका प्रतिनिधि, विशिष्ट कर्मचारी लगायतसँग यतिबेला APG को टोलीले छलफल गरिरहेको छ। अवैध वित्तीय कारोबार, सम्पत्ति शुद्धिकरण र आतंककारी क्रियाकलापमा हुने लगानी नियन्त्रण गर्न पर्याप्त कदम नचालेपछि नेपाल कठिन अवस्थाको सामना गरिरहेको हो। FATF ले नेपाललाई जोखिमयुक्त क्षेत्रको सुधार गर्न दिएको 2 वर्षको समय सकिने लाग्दा तनाव बढेको हो। गत फागुनमा FATF ले ग्रे लिस्टमा परेको नेपाललाई सन् 2027 को जनवरीसम्मको समय सीमा दिएको छ। त्यतिखेर FATF ले नेपाललाई 15 बुँदे निर्देशन दिँदै कार्यान्वयन गर्न भनेको थियो, तर हालसम्मको प्रगतिले उक्त लक्ष्य पूरा हुने सम्भावना कमजोर देखिएको छ। APG का उपकार्यकारी सचिव डेभिड स्याननको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले यस भ्रमणलाई आगामी सेप्टेम्बर 2026 मा हुने निर्णायक APG समीक्षा अघिको अन्तिम उच्च स्तरीय हस्तक्षेपका रूपमा लिएको छ। APG को रिपोर्टका आधारमा नेपाललाई जोखिमयुक्त खैरो सूचीमा राखेको FATF ले आर्थिक क्षेत्र खास गरी बैंक तथा वित्तीय संस्था र सहकारीमा सम्पत्ति शुद्धिकरणको उच्च जोखिम रहेको औल्याएको छ। मुलुकभित्र सञ्चालित क्यासिनो, बहुमूल्य धातुका व्यापारको क्षेत्र, घर जग्गाको कारोबारमा सम्पत्ति शुद्धिकरणको उच्च जोखिम रहेको FATF को आरोप छ। नेपाललाई ग्रे लिस्टबाट बाहिरिन वित्तीय समावेशीकरणलाई बाधा नपुर्याई अवैध भुक्तानी सेवा प्रदायकहरू र हुन्डी सञ्चालकको पहिचान र कारवाही गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्न सक्षम निकायको क्षमता र समन्वय वृद्धि गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान र अभियोजन संख्यात्मक रूपमा वृद्धि गर्ने विषयमा नेपालले थप काम गर्नुपर्ने FATF ले जनाएको छ। तर ग्रे लिस्टमा परेपछिको अवधिमा कार्ययोजनामा परेका कुनै पनि विषयमा ठूलो प्रगति नभएको FATF को प्रतिवेदनले देखाउँछ। यो सूची औपचारिक प्रतिबन्ध जस्तै नदेखिए पनि यसको प्रभाव प्रत्यक्ष रूपमा मुलुकको अर्थतन्त्र, वैदेशिक लगानी, बैंकिङ प्रणाली र अन्तर्राष्ट्रिय छविसँग गाँसिएको हुन्छ। तर यति गम्भीर असर बोकेको विषयमा पनि नेपालले ग्रे लिस्टबाट निस्किन आवश्यक तयारी अपेक्षित गतिमा अघि बढाउन सकेको छैन। हुन त नेपाल FATF को ग्रे लिस्टमा परेको यो पहिलो पटक होइन। यसअघि नेपाल सन् 2014 मा यो सूचीबाट निस्किएको थियो। त्यसबेला नियामकीय सुधार गर्ने भनेर मार्गचित्र तयार पारी कार्यान्वयनमा आएपछि FATF को प्रत्यक्ष निगरानी हटाइएको थियो। तर जेनजी आन्दोलनपछि नेपाललाई ग्रे लिस्टबाट बाहिरिन थप चुनौती थपिएका छन्। राजनीतिक अस्थिरता, निर्णय प्रक्रियामा देखिएको अनिश्चितता र कमजोर समन्वयका कारण नेपालले फाइनेन्सियल एक्सन टास्क फोर्सका मापदण्ड पूरा गर्ने गति सुस्त भएको विश्लेषण हुन थालेको छ। जेनजी आन्दोलनले उठाएको मुख्य मुद्दा सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कडा कारवाही भए पनि आन्दोलन पछिको प्रशासनिक जटिलताले नीतिगत ढिलाइ निम्त्याएको छ, जसले नेपाल कालो सूचीमा पर्ने जोखिम बढेको छ। नेपाल कालो सूचीमा पर्यो भने त्यो अवस्था झनै घातक हुने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
अब ब्ल्याक लिस्टमा पर्यो भने चाहिँ नेपालको ब्याङ्कहरूलाई विदेशी ब्याङ्कहरूले विश्वास नगर्नुपर्ने अवस्था आउँछ होइन। हामीले ट्रेड गर्दाखेरि पनि एलसी खोल्न यो सबै कुरा गर्नलाई हाम्रो लागि गाह्रो हुन्छ, हामीले गर्न सक्दैनौँ।
इभन इम्पोर्ट पनि गर्न सक्दैनौँ। विद्यार्थीहरू विदेश पढ्न जान पनि गाह्रो हुन्छ, किन नेपालको ब्याङ्कलाई उनीहरूले विश्वास गर्दैन। प्रब्लम त धेरै हुन्छ ब्ल्याक लिस्ट भयो भने।
के नेपाल यो अवस्थाबाट छिट्टै बाहिरिन सक्छ? सम्भावना अझै बाँकी छ, तर त्यसका लागि कागजी सुधार भन्दा बाहिर निस्किनु आवश्यक छ। राजनीतिक संरक्षणमा हुने आर्थिक अपराधमाथि निष्पक्ष कारवाही, अनुसन्धान निकायलाई स्वतन्त्र र सक्षम बनाउने कदम, अदालतमा मुद्दा छिटो टुङ्ग्याउने संयन्त्र र निजी क्षेत्रसँगको सहकार्य गरेर एकसाथ अघि बढ्नुपर्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
ग्रे लिस्टबाट निक्लिनको लागि पहिला कुरा त उहाँहरूले गर्ने सम्पत्ति शुद्धिकरणकै कुरा हो, होइन। हामी ग्रे लिस्टमा पहिला 2009 देखि 2014 मा पनि थियो, त्यो बेला फेरि निक्लिया हो, अहिले फेरि ग्रे लिस्टमा छौँ, होइन। हामीले कि पोलिसी चेन्जेसहरू ल्याउनु पर्ने जरुरी हुन्छ, होइन। त्यसको लागि जसले चाहिँ हाम्रो सम्पत्तिहरूलाई चाहिँ मनी लाउन्ड्रिङ भन्छ नि, यसलाई सफा गर्ने काम के लन्ड्रीबाटै आएको वर्ड हो कि यो लाउन्ड्रिङ भन्ने वर्ड हो। सम्पत्तिलाई हामी प्युरिफिकेसन गरेर यसको लागि सिम्पल अरू केही पनि गर्नु पर्दैन। हाम्रो जति पनि इन्फर्मल सेक्टर इकोनोमी छ त्यसलाई हामी फर्मल च्यानलमा ल्याउने ट्राई गरौँ। फर्स्ट काम क्यासलेस इकोनोमीलाई अगाडि बढाउँ। यो भएपछि सम्पत्ति शुद्धिकरणको कुरै पर्दैन, आफै अटोमेटिकली पारदर्शिता अटोमेटिकली आउँछ, होइन। त्यो हुने बित्तिकै हाम्रो इकोनोमी पनि अगाडि बढ्छ, हामी ग्रे लिस्टबाट पनि माथि आउँछ, करप्सन पनि घट्छ। अब करप्सन घट्नु भनेको हामीले जति विकास खर्चहरू छ त्यो पनि प्रपर खर्च हुन थाल्छ, होइन। त्यो भएर हामी डिजिटलाइजेसन र क्यासलेस इकोनोमीलाई चाहिँ धेरैभन्दा धेरै प्रमोट गरौँ।
ग्रे लिस्टलाई बेवास्ता गरिँदा त्यसको परिणाम गम्भीर हुन सक्छ। यदि तयारी अहिले जस्तै सुस्त रह्यो भने नेपाल ब्ल्याकलिस्टको जोखिमतर्फ समेत धकेलिन सक्छ, जुन अर्थतन्त्रका लागि विनाशकारी हुन्छ। त्यसैले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न तत्काल आवश्यक काम गर्नुको अर्को विकल्प छैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।